नमस्ते सम्पूर्ण हाम्रो भ्युअरहरूमा, तपाईहरु सन्चै अनि आरामै हुनुहुन्छ होला। र आज पनि मैले केही सेकेन्ड ह्यान्ड बाइक र स्कुटरहरूको भिडियो तपाईहरुको सामु लिएर आइसकेको छु। आजको यस भिडियोमा चाहिँ बुलेटदेखि लिएर पल्सर 220F, 150 सबै बाइक रहेका छन्। के कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला र आजको भिडियो के कस्तो लाग्यो भनेर तल कमेन्ट पनि गर्न नबिर्सिनु होला। यति भन्दै आजको भिडियो चाहिँ सिधै सुरु गरौँ है त। आज यस भिडियोको पहिलो बाइक रहेको छ KTM Duke 200। यो चाहिँ 2016 मोडलको बाइक हो। लर्चियो बागमतीको 74 रहेको छ। बाइकको आउटलुक्स हेर्न सक्नुहुन्छ, लगभग फ्रेस देखिएको छ। टुटफुटहरू कतै पनि छैन। उहाँले चाहिँ रिसेन्टली यसको रियर टायर पनि चेन्ज गर्नुभएको रहेछ। इन्जिन पनि फाइन कन्डिसनमा छ भन्नुभएको छ। तर लिने बेला चाहिँ हजुरहरूले फुल्ली चेक गर्न चाहिँ नबिर्सिनु होला। पर्सनल्ली चेक गर्नु होला के कस्तो कन्डिसनमा छ भनेर। यदि हजुरहरूलाई बाइकको कन्डिसनबारे त्यति नलेज छैन भने हजुरहरूले चाहिँ वर्कसपमै लगेर पनि चेक गराउन सक्नुहुन्छ। यो चाहिँ अहिलेसम्म जम्मा 27,000 किलोमिटर ऱ्यान भएको बाइक हो। भनौँ न ट्याक्सहरू फुल्ली क्लियर रहेको छ 2078सम्म। र यसको प्राइस कोटेड गर्नुभएको छ 2,50,000। 2,50,000मा नि केही लिने मान्छेलाई चाहिँ अवश्य नेगोसिएबल हुने नै रहेको छ। र यसको लोकेसन भने काठमाडौँमा रहेको छ। त्यसै गरी अर्को भने होन्डा युनिकर्न रहेको छ। यो चाहिँ 160 सीसीको बाइक हो है त। लर्चियो बागमतीको 81, 2016 मोडलको अन्तिमतिरको बाइक रहेको छ। बाइक चाहिँ लगभग फाइन कन्डिसनमा देखिन्छ। स्क्रैचहरू त्यति छैन यो बाइकमा। लगभग ओभरअल चाहिँ फाइन कन्डिसनमा रहेको छ। प्राइस राख्नुभएको छ यसको 1,20,000, 1,20,000 चाहिँ यसको प्राइस रहेको छ। त्यसै गरी अर्को भने हामीसँग स्कुटर रहेको छ। यो चाहिँ यामाहाको जेटार स्कुटर हो। 113 सीसीको स्कुटर रहेको छ। स्कुटर चाहिँ फाइन कन्डिसनमा देखिन्छ। हल्का फुल्का माइनर स्क्रैच चाहिँ रहेको छ स्कुटरमा। लगभग टायर पनि दुवै फ्रेस देखिन्छ। इन्जिन चाहिँ फाइन कन्डिसनमा रहेको छ। भनौँ न सिल प्याक कन्डिसन के रहेको छ। त्यस्तो खर्चहरू केही पनि छैन यो स्कुटरमा। जस्ट पेट्रोल हालेर चलाउने मात्रै भन्नुभएको छ। सिङ्गल ह्यान्डेड स्कुटर रहेको छ। र यसको प्राइस राख्नुभएको छ 1,15,000 र डिस्प्लेमा चाहिँ नम्बर रहेको छ है त। त्यसै गरी अर्को भने हामीसँग बजाज एभेन्जर रहेको छ। यो चाहिँ 220 सीसीको बाइक रहेको छ। 2013 मोडलको बाइक हो। लर्चियो बागमतीको 57 हो है त। बाइक पुरानो भए पनि त्यस्तो दुःखहरू चाहिँ केही पनि दिएको छैन भन्नुभएको छ। दुवै टायर चाहिँ लगभग फाइन कन्डिसनमा रहेको छ। इन्जिन पनि स्मुथ नै छ। पावरदेखि लिएर पिकअप राम्रै छ, नयाँ जत्तिकै छ भन्नुभएको छ। र त्यसै गरी यो बाइक पुरानो भए पनि सिङ्गल ह्यान्डेड नै रहेको छ। र प्राइस राख्नुभएको छ यसको 1,15,000। 1,15,000मा चाहिँ हजुरले यो बाइक लैजान सक्नुहुन्छ। त्यसै गरी हामीसँग अर्को ब्ल्याक एन्ड रेड कलरमा पल्सर टिडी रहेको छ। यो चाहिँ ट्विन डिस्कमा रहेको छ है त। हजुरले डुअल डिस्कमा पाउन सक्नुहुन्छ। 2018को अन्तिमतिरको मोडलको बाइक हो। लर चाहिँ यसको प्रदेश 3 003 रहेको छ। बाइकमा चाहिँ केही पनि खर्च छैन। भनौँ न जम्मा 20,000 किलोमिटर मात्र ऱ्यान भएको बाइक हो। र यसको ट्याक्स चाहिँ 2078सम्म चाहिँ क्लियर गरेर दिन्छु भन्नुभएको छ। र यसको प्राइस राख्नुभएको छ 1,80,000, 1,80,000 चाहिँ यसको प्राइस रहेको छ। त्यसै गरी रेड कलरमा NS 200 रहेको छ। यो चाहिँ 2017 मोडलको बाइक हो। लर्चियो बागमतीको 94 रहेको छ। बाइकको कन्डिसन हेर्न सक्नुहुन्छ, फाइन रहेको छ। बाइकमा चाहिँ माइनर स्क्रैच मात्रै रहेको छ। रिसेन्टली यो चाहिँ दुवै टायर चेन्ज गरेको बाइक हो भन्नुभएको छ। यो चाहिँ अहिलेसम्म जम्मा 27,000 किलोमिटर ऱ्यान भएको बाइक रहेछ। भनौँ न यो बाइकमा चाहिँ कुनै पनि कम्प्लेनहरू चाहिँ छैन। र यसको प्राइस राख्नुभएको छ 1,95,000 है त। 1,95,000मा नि केही नेगोसिएबल अवश्य गरिदिनुहुन्छ। र यसको लोकेसन भने भक्तपुरमा रहेको छ। र कतिपय हाम्रो भ्युअरहरूले चाहिँ एक्सपल्स 200 को बारेमा नि भिडियो ल्याउनु न भन्नुभएको थियो। र आज चाहिँ मैले एक्सपल्स 200लाई नि समेटेको छु। यो चाहिँ लगभग 2019 को अन्तिमतिरको मोडलको बाइक रहेको छ। र लड चाहिँ यसको प्रदेश 3 014 रहेको छ। बाइकको आउटलुक्स हेर्न सक्नुहुन्छ, लाइक ब्रान्ड न्यू कन्डिसनमा रहेको छ। यो बाइकमा चाहिँ सिङ्गल स्क्रैचेसहरू पनि छैन है त। टोटल स्टक कन्डिसनमा रहेको छ। लगभग दुवै टायर पनि फ्रेस देखिन्छ। यो चाहिँ अहिलेसम्म जम्मा 3500 किलोमिटर मात्र ऱ्यान भएको बाइक हो। उहाँले चाहिँ धेरै युज गर्नुभएको रहेछ यो बाइकलाई। भनौँ न रियर युज गर्दै आइरहनु भएको रहेछ। र त्यसै गरी यो बाइकको ट्याक्सहरू चाहिँ अप टु डेट क्लियर नै रहेको छ। र हजुरहरूले चाहिँ यसमा सिङ्गल च्यानल एबिएस पनि पाउन सक्नुहुन्छ। फ्रन्टमा यसको एबिएस रहेको छ। र उहाँले चाहिँ यसको प्राइस कोटेड गर्नुभएको छ 3,30,000। र अर्को छ होन्डा एभिएटर। यो चाहिँ 2016 मोडलको स्कुटर हो। लर्चियो बागमतीको 72 रहेको छ। स्कुटरको कन्डिसन हेर्न सक्नुहुन्छ, लगभग फाइन कन्डिसनमा रहेको छ। स्कुटरमा चाहिँ हल्का फुल्का स्क्रैच देखिन्छ। लगभग टायर पनि फ्रेस कन्डिसनमा रहेको छ। अरू यसमा खराबीहरू चाहिँ केही पनि छैन। जम्मा 22,000 किलोमिटर मात्र ऱ्यान भएको स्कुटर हो। कन्डिसनमा छ, भनौँ न धेरै राम्रो कन्डिसनमा छ भन्नुभएको छ। फुल मेन्टेन गराएर राख्नु भएको रहेछ। र प्राइस राख्नुभएको छ यसको 1,25,000, 1,25,000 चाहिँ यसको प्राइस रहेको छ। र त्यसै गरी अर्को छ सुजुकी जिक्सर। यो चाहिँ 2016 मोडलको बाइक हो। लर्चियो बागमतीको 74 रहेको छ। बाइकको टायर हेर्न सक्नुहुन्छ, लगभग फाइन कन्डिसनमा छ। यसमा चाहिँ स्क्रैचेसहरू कतै पनि छैन। पावरदेखि लिएर यसको पिकअप एकदम राम्रो छ। माइलेज पनि यसले सिटीमा 45 प्लस नै दिन्छ भन्नुभएको छ। र त्यसै गरी यसको प्राइस राख्नुभएको छ 1,25,000 मात्र। र त्यसै गरी अर्को हेर्न सक्छौँ FZ version 2 रहेको छ। यो पनि 2016 मोडलकै बाइक हो। लर्चियो बागमतीको 74 रहेको छ। बाइकको आउटलुक्स वाइज हेर्न सक्नुहुन्छ, फाइन देखिएको छ। यसको च्यासिसदेखि लिएर यसको इन्जिन एकदम कन्डिसनमा छ भन्नुभएको छ। तर लिने बेला चाहिँ हजुरले अवश्य चेकअप गर्न चाहिँ नबिर्सिनु होला। ट्याक्सहरू फुल्ली क्लियर भएको बाइक हो। खर्चहरू केही पनि छैन यो बाइकमा। प्राइस राख्नुभएको छ 1,40,000, 1,40,000 चाहिँ यसको प्राइस राख्नुभएको छ। लोकेसन भने हो ललितपुरमा रहेको छ। त्यसै गरी हामीसँग बजाज AS 200 रहेको छ। यो चाहिँ 2016 मोडलको बाइक हो। बाइकको आउटलुक्स हेर्न सक्नुहुन्छ, एकदम राम्रो कन्डिसनमा रहेको छ। इन्जिन पनि एकदम फाइन कन्डिसनमा छ भन्नुभएको छ। स्मुथ छ, पावरदेखि लिएर यसको पिकअप एकदमै राम्रो कन्डिसनमा छ भन्नुभएको छ। यो बाइक चाहिँ अहिलेसम्म जम्मा 31,000 किलोमिटर ऱ्यान भएको रहेछ। खर्चहरू चाहिँ अहिले चाहिँ केही पनि छैन भन्नुभएको छ। ट्याक्सहरू चाहिँ फुल्ली क्लियर गरेर आउँछ यो बाइकको। र यो बाइकको चाहिँ मार्केटमा खासै त्यस्तो रिसेल भ्यालु नभएको कारण उहाँले चाहिँ यसलाई सस्तोमै सेल गर्न लाग्नु भएको रहेछ। र उहाँले चाहिँ यसको प्राइस राख्नुभएको छ 1,40,000, 1,40,000मा नि केही थोरै नेगोसियल चाहिँ अवश्य हुन्छ भन्नुभएको छ। लोकेसन भने काठमाडौँमा रहेको छ। नम्बर चाहिँ डिस्प्लेमा रहेको छ है त। र अर्को छ हामीसँग होन्डाको हर्नेट। यो चाहिँ 2016 मोडलको बाइक हो। लर्चियो बागमतीको 78 रहेको छ। बाइकको आउटलुक चाहिँ लगभग फाइन कन्डिसनमा देखिन्छ। टुटफुटहरू कतै पनि छैन। दुवै टायर पनि लगभग फ्रेस कन्डिसनमै रहेको छ है त। सिल प्याक इन्जिन हो। इन्जिन एकदम राम्रो कन्डिसनमा छ। इन्जिनमा चाहिँ कुनै पनि कम्प्लेन छैन भन्नुभएको छ। लोकेसन भने यो बाइकको चाहिँ पेप्सी कोलामा रहेको छ। र उहाँले चाहिँ यसको प्राइस कोटेड गर्नुभएको छ 1,35,000 मात्र, 1,35,000 चाहिँ यसको प्राइस रहेको छ। नम्बर चाहिँ डिस्प्लेमा रहेको छ। र यदि हजुरहरू चाहिँ हर्नेट लिने सोचमा हुनुहुन्छ भने हजुरहरूलाई चाहिँ एउटा अप्सन पनि हुनसक्छ है त। त्यसै गरी 2015 मोडलको पल्सर 220 F रहेको छ। हेर्न सक्नुहुन्छ बाइक चाहिँ ब्ल्याक एन्ड व्हाइट कलरमा रहेको छ। यो बाइकको कन्डिसन चाहिँ एकदम राम्रो छ। हजुरले आउटलुक्समा पनि हेर्न सक्नुहुन्छ, एकदम फाइन कन्डिसनमा छ। एकदम केयर गरेर राख्नुभएको रहेछ। लगभग टायर पनि फ्रेस नै देखिन्छ। र बाइकमा चाहिँ खर्चहरू चाहिँ केही पनि गर्नु पर्दैन भन्नुभएको छ। र उहाँले चाहिँ यसको प्राइस राख्नुभएको छ 1,45,000, 1,45,000मा नि केही डिस्काउन्ट चाहिँ एभाइलेबल छ। र लोकेसन भने यो काठमाडौँमा रहेको छ। त्यसै गरी आजको यस भिडियोको अन्तिम बाइक रोयल इनफिल्ड क्लासिक 350 रहेको छ। यो चाहिँ 2019 मोडलको बाइक हो। बाइकको कन्डिसन हेर्न सक्नुहुन्छ, लाइक ब्रान्ड न्यू कन्डिसनमा रहेको छ। यो बाइकमा चाहिँ सिङ्गल स्क्र्याचेसहरू पनि छैन। र उहाँले चाहिँ यो बाइकमा अलो व्हिल पनि हाल्नु भएको रहेछ। र यो चाहिँ अहिलेसम्म जम्मा 11,000 किलोमिटर मात्र ऱ्यान भएको बाइक हो। एकदम ब्रान्ड न्यू कन्डिसनमै रहेको छ। हजुरले चाहिँ त्यसमा केही पनि चिन्ता गर्नु पर्दैन। र उहाँले चाहिँ यसको प्राइस राख्नुभएको छ 4,50,000, 4,50,000 चाहिँ यसको प्राइस रहेको छ। लगभग आज पनि सेकेन्ड ह्यान्ड बाइकहरूको अपडेट यति नै थियो। हजुरलाई आजको अपडेट के कस्तो लाग्यो, अन्तिम समय हेरिदिनु भएको छ भने एउटा लाइक गर्न नबिर्सिनु होला। र तपाईँहरू मेरो च्यानलमा फर्स्ट टाइम नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, जसले गर्दा चाहिँ हजुरले मेरो भिडियोको नोटिफिकेसन निरन्तर पाउनुहुनेछ। यति भन्दै आजको लागि चाहिँ हस्त धन्यवाद।